Hello everyone, welcome back my another vlog. I hope तपाईँहरूलाई सन्चै छ होला। अनि म पनि ठिक छु। धेरै दिनपछि चाहिँ म चाहिँ फेरि अनि नयाँ भ्लगमा आइसकेको छु होइन। अनि अब म चाहिँ अहिले बाल काट्न जाँदैछु कि अब कथाले मागे अनुसार अब कपाल काटिदिइहाल्नु पर्ने होइन। अब किनभने म चाहिँ होइन जब चेन्ज गर्दैछु नि त होइन। अनि यसो होटलमा जान सोचेको होइन। अनि सो होटलको लागि चाहिँ मैले अब कपाल काट्नै पर्ने हुन्छ होइन। कपाल काट्नु पर्ने हुन्छ। छोटो बनाएर होइन यति कपाल पालेर गयो भने त मलाई फेल बनाइदिइहाल्छ, फेरि इन्टरभ्यूबाट सिधै फेल त्यस्तो हुन्छ कि। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ कपाल काट्नु पर्ने हुन्छ। सो म चाहिँ कपाल काट्न जान्छु। यत्रो लामो लामो बनाएको कपाल काट्नु पर्ने हुन्छ। आखिरीमा लास्टमा आएर यार कस्तो यार त्यही लाग्छ, तर के गर्नु यस्तै छ, काट्नु परिहाल्छ। म सो हतार नगरिकन। के छ दाइ, ठिक छ नि होइन? होइन
वीडियो बनाउनु, वीडियो।
चाहिँ यहीँ हुन्छ कि खालि रात दिन दिनभर कराकरै गर्छ। मेरो रुम फेरि यता नजिकै छ, यसको यस्तो आवाजले यार दिमाग खराब गर्छ, डिस्टर्बले यार। आयुष भाइलाई मैले बोलाएन किनभने अब उसले त्यहाँ फ्री नेट पाएको, कतै हिँड्न खोज्दैन अचेल बाहिर होइन। अनि त्यही फ्री नेटमै चप्केर बस्छ ड्युटीबाट आउने बित्तिकै। सो अनि मैले चाहिँ अब हिँड्न नमानेपछि मैले बोलाउने कुरो भएन होइन। उसको अब आफ्नै उस होला, व्यस्तता उस परिस्थिति होला। सो म चाहिँ एक्लै आइदिएको छु बाल काट्नलाई होइन। तर के गर्ने यार, यस्तै छ। तर लामो बनाएको बाल यार जानी भयो खतम। तर यहाँ भिड छ कि यार छैन, हेर्नुपर्ने हुन्छ। खाली छ भने काटेर भागिहाल्नुपर्छ। यहाँ बाल काट्न एक लम्बा बाल हो गया हो।
सब ठीक है।
सो हामी चाहिँ यहाँ बाल काट्नुपर्छ यार। यस्तो त यस्तो भएर चड्डीमा चलिदिन्छु कि जहाँ चल्दा नि फेरि।
क्या कर रहे हो?
छोटा करना है पूरा, इस साइड में छोटा और ऊपर थोड़ा थोड़ा रखना है बस।
अभी वीडियो करने का क्या
भाई हर चीज का जरूरत है। भ्लॉग है भाई, भ्लॉग मालूम नहीं, भ्लॉग
है?
पता लग गया दुनिया में।
मालूम है ना।
मैं फिर तेरी टिकटॉक पर वीडियो बनाऊं।
लोग लाखों रुपए कमा रहे हैं ब्लॉग से और तुम इधर ही हो।
ब्लॉग में हमारे को भी ले लेना यार, मेरा यूट्यूब में अपना चैनल है।
ये कितना से लिया तू?
ये 1600
इधर से लिया ना? कितना घंटा का रिकॉर्डिंग है इसमें?
इसमें आएगा, 1.5 घंटा आएगा।
तो
हाँ, एक नंबर मशीन, 0 नंबर मशीन मार दो साइड साइड में।
फिर एक लेगा, देखेगा बाद में, ठीक है?
हाँ ओके।
मैं
अरे इतना लंबा बनाया लेकिन काटना पड़ रहा है अभी।
ਸਾਈਡਾਂ ਉੱਚੀਆਂ ਨਹੀਂ
काटेगा तो रखो।
नहीं, इंटरव्यू के लिए जाना है होटल में, अब ऐसा बाल काटने जाएगा तो होटल में फेल।
ਬਾਕੀ ਸਾਈਡਾਂ ਵੀ ਕੰਮ ਆ ਵਾਲ ਕਢਾਉਣ ਡਿਆ ਵਾਂ ਨਾ, ਵਾਲ ਕੱਟਣੇ ਆ ਜ਼ਿਆਦਾ ਕੱਟਣੇ ਨਹੀਂ। ਇਹ ਆ ਕੀ ਗੱਲ?
বরাবর দেখতে হবে, তারপর চুলে লাগবে, তারপর চুল যেমন মন থাকবে এমনি করা যাবে, নাহলে হতো না। দূর থেকে
दे दो।
10 लगे। Thank you
subscribe कर दिया है,
जी।
सब्सक्राइब कर दिया हमने।
ओके thank you यार, हेर्ना ये वीडियो भी मैं डालेगा। ओके भाई साहब thank you. मैं चला।
इधर डालेगा भाई, हीरो बन जाएगा।
हाँ अभी मैं इंटरव्यू देने के लिए जा रहे हैं, इसीलिए बाल काटने के लिए आया ना।
चलो हमारे लिए थोड़ा कोशिश करो।
ओके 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 भाइ, चलो। सो कस्तो देखियो कुन्नि, बाल काटिहालेँ होइन। सो अब 10 दरम लिइहाल्यो। अब एउटै बाल रगटेछ रगटेछ रगटेछ, 5 दरममा खास भन्ने होइन, 5 दरम। अनि चाहिँ अब यताउति रगट्यो, अब मेसिन ससिन हान्यो होइन, अलिकति टाइम लगाएर नै गऱ्यो, काट्न राम्रै काटिदियो, तर 10 दरम लियो। 10 दरम दिएन भने 10 दरम दिएँ, बस त्यही नै हो। अब गएर खानासाना बनाउनु पर्ने हुन्छ। सो यो दाढी यस्तो राख्ने भनेको राउडी राठोड जस्तो गरेर होइन, के कस्तो हुन्छ फेरि यो दाढी देखेर फेरि मलाई इन्टरभ्यूमा फेरि फेल गरिदिने हो कि भन्ने पनि छ। फेरि अब होटेलमा किचनमा भनेपछि त अब सफाचट बनाएर जानुपर्छ होइन, त्यहाँ त किचनमा त एउटा कपाल पनि काटिदियो, अब सारी सारी काट्नुपर्ने हुन्छ ल। सो अब खाना पनि बनाउँछु म, सब्जी लिन्छु। अब यो चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ यो मार्केटबाट खासै लिँदिनँ, तर आज चाहिँ अब अबेला नि भइसक्यो, कपाल काट्नमा यत्रो देर लगाइदियो होइन। चुलो एउटालाई भनिरहेको थिएँ, अब त्यसले पकाएर लिएर गइसक्यो ल। यहाँबाट चाहिँ एउटा त्यो होइन सिप्चनाको डब्बा पाइन्छ टिनवाला, अनि त्यो टिनवाला लिएर गएर त्यही बनाउनु पर्ने हुन्छ। तर यहाँको अलिकति गलेको हुँदैन क्या यार। भाइ कैसे हो? ठिक हो, ठिक हो न? सो अब त्यही सिप्चना लानुपर्ने हुन्छ, त्यो चाहिँ कता छ, यता हो कि यता हो, कता पाइन्थ्यो होइन। सो यो हो के यो सिप्चना, यो अब यसलाई लिएर गएर अब ठ्याक्क प्याज काटेर ठ्याक्क हालिदिएपछि बनिहाल्यो, सकिहाल्छ। अनि सो अस्ति यसैले गर्दा मेरो हात काट्यो नि त, यसलाई यो होइन के भन्छ यो ढक्कन निकाल्नुपर्छ नि त यसको। कितना दरामा यसको रेट त थाहा छ, त्यही पनि सोध्नु पऱ्यो नि त। सो अब यो पनि लिइहालेँ होइन। जाने यो टक्क राइस बनाउने, यो ठक्क यो हानिदिने, यो सब्जी बनाइदिने, यसको यो सिप्चनाको दाल बनाइदिने, अनि टक्क खाइदिने हो क्या होइन। के गर्नु, यस्तै छ जिन्दगी नै पर्दा यसको। अनि सो गाइज तपाईँहरूले सब्सक्राइब होइन मलाई चाहिँ सपोर्ट गर्नुभएको छैन, प्लिज तपाईँहरूको सपोर्ट चाहिएको छ होइन, सपोर्ट गरिदिनुहोस् होइन। अब किनभने हामी नेपालीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ होइन, अगाडि बढ्न खोज्नेलाई अगाडि बढ्नको लागि सपोर्ट सहयोग गर्नुपर्छ होइन सबैले। सो त्यसैले मलाई पनि सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर होइन अगाडि बढाइदिनुहोस्। सो अनि तपाईँहरूले सपोर्ट गरिदिनु भने मलाई चाहिँ भ्लग बनाउन पनि जाँगर चल्छ। सो त्यही नै हो। यहाँ चाहिँ अब हाम्रो क्याम्पमा चाहिँ के छ भने लाइट छैन कि होइन, काहीँ अँधेरो, काहीँ उज्यालो, काहीँ लाइट छ, काहीँ लाइट छैन, काहीँ एसी छ, एसी छैन, त्यस्तो छ कम्पनी। यहाँ बेहाल भइसकेको छ कम्पनीको, तनाव छ तनाव। चुलो चाहिँ पाइन्छ कि पाइँदैन केटाहरूले अब त्यत्रो लामो बाल कहाँ काटिदिएको भन्ने भन्छन् होला होइन। सो पनि ठिकै छ, के गर्नु अब परिस्थिति अब कथाले मागे अनुसार अब काट्नै परिहाल्यो होइन। कपाल चाहिँ अब कथाले मागेपछि काट्न परिहाल्यो, सकिगयो नि। त्यसपछि त आयुषले के गरेछ, झर्लक्क हेरिदिइहालौँ न, छैन त आयुष त कहाँ गएछ आज, नेट छैन क्या हो आज, त्यही भएर हिँडेछ के केटा। यसलाई चाहिँ यहाँ राख्नुपर्छ, पहिला चुलो सोधेर आउनु पर्ने हुन्छ होइन। चुलो एउटालाई भनिरहेको, चुलो पायो आफूले? ए एउटालाई भनिरहेको थिएँ कि उताको 600 206 को सोल्टालाई यार, अब के अब तिनी पनि चुलो भ्याइसक्यो कि के छ, के छ भर्खर आउँदै हो? के पाक्नु, चुलै पाएन यार, चुलै पाउन गाह्रो छ यहाँ। राजा पाक्दैछ नि होइन? ल म आउँछु है, ल धन्दा धन्दा पाइयो यार चुलो, ठिक्क टाइम भएछ नि त, म कपाल काटेर आउँदाखेरि चाहिँ ठ्याक्क टाइम भएछ। ल गाइज म खानासाना बनाउँछु होइन। दुईवटा सिक्का बेचेर 17-17 लाख पाइन्छ भने किन विदेश आउनु पऱ्यो होइन? ए गोरा बेचिदिनुहोस्, किन राख्नुहुन्छ, गोरा बेच्दै हुन्छ ट्याप्प लाएर 17-17 लाख आइहाल्छ नि।
एउटाले 1 लाख रुपियाँ दिन्छु भन्यो,
अनि ओहो खुन पो आएको थियो यार मेरो त यहाँ त यार,
1 लाख रुपियाँ दिन्छु भन्यो, त्यो पैसा 1 लाख रुपियाँ दिन्छु भने फेरि अर्को दलाल चोक्यो क्या, त्यहाँ दलाल चोक्यो
यार के भयो यार, नङले कोतार्यो क्या यार होइन भर्खर।
त्यो पैसा।
खुन आइदियो यार, अस्ति काट्दा पनि खतरा खुन आएको थियो, अहिले यति कोतार्दा पनि यस्तो खुन आउँछ र आफ्नै नङले आफैलाई कोतारेर मैले अब के गर्नु,
नबेच्नु, मैले तपाईँलाई महँगो पारिदिन्छु भनेर फेरि अर्को दलाल। अब
यस्तै छ। कतिखेर कहिलेकाहीँ अब नचाहँदा नचाहँदा पनि यसरी हुन्छ कि होइन दाइ?
हो
हो कि होइन?
पुरानो पैसा मेरै ससुरासँग थियो कि त्यो पैसा,
कुन चाहिँ 1 लाख
कति वर्ष पहिला तपाईँको
कति सालको?
साल छैन त्यसमा, त्यो उसको के अरे त्यो भगवान्को फोटा छ क्या
होइन 1988का पनि छन्, 1985का नेपालका
ए
दुईतिरै
इन्डियाका।
अँ, भगवान्को फोटो भएको पनि कति पैसा पर्छ भन्ने
भगवान्को फोटा, त्यसमा ऊ साल अब त्यो डेट केही पनि लेखेको छैन, भगवान्को ऊ मात्र फोटा छ।
तपाईँको अनि यो गैँडागढीको पैसा पनि छ मसँग।
एउटाले 1 लाख रुपियाँ दिन्छु भन्यो, त्यही
त्यस्तो त पश्चिम पश्चिमतिर हुन्छ कि होइन, बुढापाकाहरूले राखेको हुन्छ कुन्तरा कुन्तरामा।
अनि 1 लाख रुपियाँ दिन्छु भन्यो, 1 लाख रुपियाँ दिन्छु भने फेरि अर्को दलाल लागेर
तपाईँको मेरै फौजीसँग छन्। अनि हामी के चाहिँ पहिला उ गर्थ्यो, इन्डियामा जाने, इन्डियामा काम गर्ने, यो जो देखाने भाइ यो पैसा हो क्या, यो पैसाहरू मेरो फौजीसँग यति यति छ,
यो सम्पर्क गर्नुपर्छ कि मान्छेसँग पैसा, त्यस्तो
मसँग यति यति छन्।
के हो त दाइ, मलाई बेच्ने हो?
मान्छेसँग सम्पर्क गऱ्यो भने
पापाको दरमा मलाई बेचिदिने हो?
जाऊ, दुई भाइले गरी त्यो गरौँ, दुई भाइले गरी बेटी गरौँ, दुई भाइले गरी समय पानी खाउँदा के टेन्सन होइन।
आधा आधा।
नत्र नि सबै मलाई बेच्नु गरेको, अझ पछि किनेन भने त घाटा मलाई होइन।
अनि त्यस्तो भयो, अर्को दलाल लाग्यो कि त्यहाँ, अर्को दलाल लाग्यो, अर्को दलाल लाग्दाखेरि अनि त्यसले के भन्यो भने आएर चेक गर्यो, त्यसले पुरा यस्तो कपीमा राखेर अनि त्यो म्याग्नमा कसरी तान्छ भनेर त्यसले हेर्नलाई धागो सियो क्या सियो, त्यसको म्याग्नम छ कि छैन भनेर।
ओहो कहाँ हो राजा, कतातिर हो? ओहो नि, ल ल ल।
अब यो पैसा राख्यो होइन यसरी, चामलको गेडा राख्यो पहिले, त्यसको म्याग्नम छ भने त्यो चामल गेडा टाँसिन्छ अरे क्या, त्यसको पैसामा तान्छ अरे, जस्तो चुम्बकले।
साँच्ची चमक हुन्छ नि,
अनि त्यो यस्तो राख्यो, त्यो पैसालाई तानेन, अनि फेरि सियो, सियो पनि धागो झुन्डाएर यस्तै लामो बनाएर अनि यसरी गर्दाखेरि हामीलाई नजानेको तरिकाले तपाईँको सियो तान्छ अरे क्या त्यसले, तान्यो भने त्यसमा पैसा मालामाल पैसा पऱ्यो।
तान्छ तान्छ
त्यसले चेक गरेर दुई दिन आएर चेक गर्यो, तर यसमा छैन म्याग्नम,
त्यसैले किन्छ गरे
म्याग्नम छैन भन्यो होइन। पछि त्यो 1 लाख पनि पार्न दिएन उसले, त्यो पनि लगेन, डाका गरेको।
यस्तो फोन आइदियो यार।
होइन, कोही कोही हुन्छ क्या, कोही त्यस्तै त्यस्तै हुन्छ मान्छे।
अनि हाम्रो बुवासँग पनि थियो पहिले त्यो
ए गोरा बेच्दै हुन्छ दाइ, फटाफट गन्दै बेच्दै माटोमा 17-17 लाख लाखको लाख लाखको लाख आयो भने त यत्रो यति पोका पारेर राखेको त काम लागिहाल्यो नि।
दुईवटा थियो हाम्रो बुवासँग। अनि एउटा यस्तो फोटो गरेर त्यो पैसा कागजमाथि पैसा राखेर पेन्सिलले कोरेर सेम त्यस्तै आउँछ कि
त्यसमा गर्दाखेरि अलि 1 लाख म नेपाल गएको क्या, यस्तो हामी मिल्नु पऱ्यो भने 4-5 जना मिल्नु पर्छ त्यसमा, त्यो गुन्डा पनि लाग्छ
त्यत्रो
नत्र भने त लुट दिन्छ पनि होला मान्छेहरूले।
होइन, खतरा पनि हुन्छ है त्यसमा।
र
दाइसँग छ कि छैन त्यस्तो कोही? छैन?
खिचेर त्यसले त्यो ठाउँमा पठाउँछ,
राख्नु पर्थ्यो नि यार तपाईँले पनि यार।
काठमाडौँ र काठमाडौँ पठाउँछ उसले, त्यहाँबाट ल यति पैसा पर्छ भनेर भन्यो भने उसले उहीँ पैसा बुझाउँछ, उहाँ जानै पर्दैन हाम्रोमा।
ल लागेँ म, बसो गफ मिठा मिठा गफ गरौँ।
होइन त्यो पैसा।
जस दाइहरूसँग बस्यो भने चाहिँ मिठो मिठो गफहरू सुन्न पाइन्छ क्या, पहिला पहिलाका कुराहरू होइन, अनि अब यस्तै सिक्का पैसाको कुराहरू होइन सुन्न पाइन्छ कि दाइहरूसँग बस्यो भने मजा आउँछ। सो गाइज आजको भ्लग के कस्तो लाग्यो होइन हेरिदिनु होला। सो आजको भ्लग चाहिँ म यतै नै व्यवस्था गर्छु। सो आजको लागि टाटा गाइज, बाई बाई।